पिट्दाखेरि म नि पिट्छु नि फेरि, धुलो पिठो पारेर। ज्वरो आउँछ नि त।
एकचोटि जचाउनु जानु भने मान्नु भने सुत्नु।
बाटो त सिधा रहेछ, यहाँ आइदो रहेछ भने।
See you.
Love you, uncle aunty.
Love you. Aunty भन।
उसलाई आइसक्रिम दिने भनेपछि त उसले जे नमस्ते समस्ते सब गर्छ हिजो।
आइज। नमस्ते गर यो दिन। आऊ। कपाल तानेको है हिजो मम्माले। यस भन। आमा।
अरे, के भन्छ भन्न, मलाई थाहा छैन। सलुको आज इन्ट्रान्स एक्जाम छ है, अब पास हुन्छ कि फेल हुन्छ। ल, राम्रो जाँच दिनु है।
अब हिँड्नु न, मलाई एक्लै पठाउन आएको।
मुखै कस्तो सुन्ने कस्तो भयो सलु?
एक घन्टीमै चारवटै सकाइदिएँ मैले त।
सोधेनस् अब कहिले आउने भनेर?
यस्तो भन्नु मलाई त।
सुतेर आएकिन् छोरी। 2 वर्षमा हेर, 2 वर्षको नानी भन्छन्, कत्रो लम्बु भयो।
दिदी भन्दै देखाउँदै थिइन् मलाई।
दुध दिन्न। नमस्ते guys and welcome back to my channel. हेर्नु, छोरीले कपाल कोर्दैन, उसको स्कुल जाने बेला भयो, मेरो कपाल। हजुर। दुख्छ नि उता, अङ्कल आन्टीलाई हाई भनिदेऊ उता।
हाई
हाई गाइज भनिदेऊ उता, हेरिरहनु भयो। किन नुहाउनु त?
के भने?
चुप्प गरिदेऊ त मम्मीलाई। Thank you. म गएर आउँछु है, बजार गएर आउँछु। ल बस। बस यहाँ बस।
बजार गएर आइन्छु।
ऊ दादा कोर्देऊ गएर, दादा कपाल।
आऊ यहाँ, दादा कपाल कोर। आऊ।
दादा कपाल। सरी गाइज रे, सरी गाइज बोल्न मन छैन, सरी गाइज पनि थाहा। म बजार गएर आउँछु ल बाबु, जाऊ दादालाई कोर्देऊ। अनि त्यही भएर मम्मीको पिटा खाने त यस्तो नमानेसी। नपिटा, पिट्ने कि नै छोरीलाई? छोरी मम्मीलाई पिट्ने कि नै? ए, छोरीलाई पिट्ने कि नै? नपिटा, नपिटा भन न।
ममाले पिट्छन् माइसा, पिट्छन् है, पिट्छन्, पिट्छन्। माइसा बेबी कपाल तानेको है हिजो ममाले। यस भन। आमा।
अनि तिमीले किन रिस उठाएको त?
दिदी जोसको साथमा यस भन्छ।
कति रिस उठाएको त नि मम्मालाई, जति बेला नि भ्याम्यालो छ। ल बस, ल बस, ल बस छोरी, म बजार गएर आउँछु। अब स्कुल जाँदाको जानु सँगसँगै स्कुल जाँदाको रमाइलो देखाइदेऊ त बहिनी। उह उह उह, मेकअप गर्ने ऐना फुटो फेरि।
आमा कति ठुलो देखिन्छ।
बहिनी कस्ती बहिनी देखाइदेऊ त ल। वाउ, यस्ती बहिनी स्कुल जाँदा लो। झ्याम पुतली। कस्ती रहेछ यो त। एकछिन। ओ पेपी, ओ मेरो पेपी, कति राम्रो भएको।
कपाल खोल्नु पर्यो उसलाई।
नखोल कपाल। दादाको कोरी गरिदेऊ न त, दादाको। ल, दादाको कोरी कोरी गरिदेऊ त।
कोरी गर न, तिम्रो नकोर। No way.
अब कक जानुपर्छ बुबु खाएर। आमा, माइसा, what is that bad habit? र सलुको चाहिँ के छ अरे आज?
त्यही जातिको जाति के हो?
एक्जाम छ सलुको चाहिँ आज। अब खाजा खाएर भात खाइसक्यो दुइटाले।
थर्काउँदैछिन्। हो। बड। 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 खुया।
दादालाई सरी भन। कस्तरी हान्यो नि बाबै माइसा। सरी भन दादालाई। कस्तरी हान्यो।
तिम्रो र मेरो कट्टी कहिले पनि नबोल्ने तिमी र म।
सरी भन बाबु दादालाई। सरी दादा। त्यस्तो गर्नुहुन्न के छोरी। यही लगाइदेऊ न त, यही सुज लगाइदेऊ आज।
माइसा अगाडि जाऊ। कस्तो यो टिटी जाऊ। टिटी जाऊ।
आज इन्ट्रान्स एक्जाम छ है, अब पास हुन्छ कि फेल हुन्छ?
अहिले नै
हेलमेटै लिएर जाउँ ल।
बन्द गरेर।
सलुलाई धेरै धेरै गुड लक छ है।
यस्तो।
खै के भन्छ अरे यसलाई? के भन्छ अरे यसलाई? के भन्छ अरे? के भन्छ भन्न, मलाई थाहा छैन। के भन्छ? अलि उता जा न, किन मेरो अगाडि आ? यसलाई के भन्छ?
भित्र।
यसलाई के भन्छ भन्न।
यसलाई किबोर्ड भनिन्छ।
मैले त अघि बोर्ड मात्रै अघि मैले बोर्ड मात्रै भने, चपिङ बोर्ड हो कि के बोर्ड हो?
यसलाई किबोर्ड भनिन्छ।
बिर्सेछु।
भनिन्छ किबोर्ड, किबोर्ड।
किन किबोर्ड भन्यो?
दुईजना।
ल आऊ आऊ, हिँड आऊ, हिँड अगाडि। ल राम्रो जाँच दिनु है।
अब हिँड्नु न, मलाई एक्लै पठाउन।
बच्चाहरू स्कुल गयो, सुन्न भयो बाबै। अब चिया खाएर मस्त सुत्छु। अनि सलुलाई लिन जानु पर्ला, बाटो देख्छ देख्दिनँ। त्यसपछि माइसालाई लिन जानु पर्ला फेरि। यस्तै टाउको मलाई पिनास बिग्रियो कि जस्तो लाग्यो। दही र महीको कमाल, चुजु दही भनौँ, यत्रो यत्रो खाएको कमाल निस्किरहेको, मलाई चाहिँ एकदम गाह्रो भइरहेको। अब एकछिन सुत्नु पऱ्यो, अनि लिनु जानु पऱ्यो त्यसपछि बच्चाहरूलाई। अफिसको काम गर्न सकिएला जस्तो छैन, लास्टै गाह्रो भएर। अन्त मुखै कस्तो सुन्ने जस्तो। जाँच कस्तो भएर मलाई त ज्वरो आएर सुतेको सुतै, आएदेखि केही खाएन। यिनीहरूलाई छोरी पुऱ्याएँ, सलु पुऱ्याएँ, सलु आइछ। जाँच कस्तो भयो सोध सोध।
खुट्टा दुखेर मर्न आँटिसक्यो।
जाँच कस्तो भयो सलु?
एक घन्टीमै चारवटै सकाइदिएँ मैले त।
हो, त्यस्तो सजिलो आयो?
के को सजिलो नि, कम गाह्रो थियो हट। आमा आमा।
अनि गाह्रो भयो त, अनि त्यो छिटो सकिन्छ त अनि झन्।
एक घन्टीमै सक्यो, सकिन चाहिँ चारवटा एक घन्टीमै सक्यो। म्याथको चाहिँ हल्का
गाह्रो।
लास्टै नै सबैभन्दा सबै त होइन, त्यस्तै आधा घन्टा जतिमा, एक घन्टामा एक घन्टी बजाइदिँदो रहेछ के अरे हामीलाई चाहिँ। अनि त्यहाँबाट घडी हेरेर बसेको थिएँ। मेरो टिममा यता एउटा साथी, यता एउटा साथी, केटा केटा, मभन्दा हल्का लम्बु लम्बु दुईजना खिक्रिक्कै परेका रहेछन्। घडी हेर्दै गरेको 30 मिनटमा 30 मिनटमा ठ्याक्क तिनवटा सक्यो। म्याथको पालिमा फेरि अर्को घन्टी बज्यो है, अर्को घन्टी मतलब 30 मिनटमा मात्रै आधा घन्टा बज्यो। अनि म्याथको पालिमा हल्का गाह्रै भयो, अति नै सक्दा नि।
अरू
म्याथको पालिमा त अनि ऊहरू सब चाहिँदो रहेछ, प्रोट्याक्टर अनि त्यो के थाहा त अब, मलाई चाहिँ म्याथको भनेरै थाहा थिएन।
भन्नु पर्थ्यो त मलाई।
म त सोसल आउला भने म्याथको सट्टा साइन्स गऱ्यो। अनि नेपाली।
अनि त्यहाँ कसले दियो त प्रोटेक्टर तँलाई?
अह, मैले त बनाइदिएँ।
कसरी गरे? हातैले पनि हुन्छ त अनि।
होस्, अरू नम्बरले नै पास गराइदिन्छ। नेपालीको त झन् सबै आउँछ होला।
हो?
अँ, नेपालीको त पुरै गरेको छ, इङ्ग्लिसको नि गरेको छ।
जे होस् पास चाहिँ हुन्छ।
हुन्छ जस्तो लागिन्छ।
थाहा हुन्न आफूलाई, पास हुन्छ हुन्न।
हुन्छ जस्तो त लाग्छ। पेपर चेक हुन दिन्न, भोलि शनिबार सन्डे जाने होला।
सोधेनस् अब कहिले आउने भनेर?
यस्तो भन्नु मलाई त अब भोलि शनिबार सन्डे एकचोटि आउनु पर्ला, यहाँ मिसलाई सोध्छु म, अब तिमीहरू जाँदा हुन्छ भनेर पेपर दिन साथै मलाई त पठाइदियो अनि आइदियो म त।
खाजा के खाइस् त?
चाउमिन खाएँ।
क्यान्टिनमै?
अह।
रात चाहिन्छ भोलि पनि। कति बाँकी छ?
30 रुपियाँ बाँकी।
खाजा खाने पैसा दिएर छोडेर आएको। मलाई ज्वरो आउला जस्तो भएर सलु तातेर ज्वरो आउँछ नि त।
एकचोटि जचाउनु जानु भने मान्नु भने सुत्नु गएर एकछिन आराम।
म आउने बित्तिकै सुतेको सलु, भर्खरै उठेको म। अनि अब जान्छु 2 बजे, त्यसलाई लिन्छु, त्यहाँबाट त्यहाँ जान्छु, 3 घन्टाको जाँच भन्छु चाहिँ यस्तै गाह्रो।
3 घन्टाको जाँच 2 घन्टामा 1 घन्टा 2 घन्टामै सक्यो।
बाटो चिनिस्? कतातिरबाट आइस्?
सब चिने मैले त।
कता सिधा आइस् कि पिपलबाट?
सिधा बाटो पनि चिनिसकेँ, पिपलबाटको बाटो नि पिपलबाट।
त्यो स्कुलबाट त बाटो त सिधा रहेछ, यहाँ रहेछ भने।
यहाँ आइदिँदो रहेछ, म नि अघि साथीहरूसँग, मतलब अब क्लासमा त्यही मसँगै बेन्चमा बसेका साथीहरू उनीहरू तलपट्टिका रहेछन् होइन, अनि तिनीहरूसँगै त्यही बाटो आएको, ठ्याक्क अगाडि आइपुग्यो, 4 नम्बर गेट भनेर आयो, म त भित्र छिरे खुत्तै आइपुग्यो।
म पनि स्कुटरमा के हामी झुकेर पिपल बोटतिर गएको थियौँ नि अघि।
बाटो त मैले पुरै चिन्छु, अनि यो सिधावाला बाटो नि चिनिसकेँ।
अघि हामी पिपल बोटतिर गएको थियौँ नि त, अनि त्यतातिर गएको के अरे आउने बेलामा अनि आएँ, कता हो यता कि यता भनेर यता सिधै बाटो रहेछ क्या यस्तो। जाउ त अब।
मेरो नयाँ साथीको नाम बिसप।
एउटै क्लासको के कुन क्लास?
अँ, मभन्दा हल्का ठुलो क्लासको।
7, 8?
8, 8, 7 कटेर इक्जाम दिएको, 7मा इक्जाम दिइरहेछ, 7को इक्जाम 8मा पुग्नलाई। म जस्तै 5को इक्जाम दिइरहेछ नि।
कुन स्कुलबाट आएर?
उता धरानबाट आएको रे, धरानबाट।
ए, अनि तेरो चाहिँ के छ विचार, यसो नाम निक्लेला जस्तो छ कि?
निक्लेला जस्तो त छ।
म्याथमा चाहिँ गाह्रो भयो?
म्याथमा चाहिँ अति नै।
हो?
अँ, यो त म्याथमा त हाम्रो बुकमै छैन त्यो।
तिमीहरूको त्यो झारेपाती स्कुल होला अनि त्यो।
होइन, सरकारी स्कुलको बुक त एउटै हुन्छ नि त, अनि मेरो बुकमै नभएको क्वेसन छ, त्यही माथि सब मेटेको जस्तो, केही अक्षर बुझाए मरि जाम कसम म्याथको त।
जोड घटाउ मात्रै दिन्छन् जस्तो छ यिनीहरूलाई। त्यसो भए के के दिन्छ?
सब आउँछ, मल्टिप्लाई, त्यो के के जाति कुजाति सबै आउँछ। आउन त त्यो के अक्षरै बुझाएको थिएन के पनि, आधा अक्षर मेटेको जस्तो अनि आधा आएको थियो।
सोध्नुपर्छ त। प्रोटेक्टरहरू कहिल्यै लिएर गइनस् तैँले उताको स्कुलमा सल्लु?
सधैँ लिएर जान्थेँ यो चाहिँ। अनि त्यहाँबाट के थाहा त, अनि मलाई म्याथ आउँछ भनेरै थाहा थिएन। अनि त्यहाँबाट सोसल, म्याथको सट्टा सोसल साइन्स, साइन्स त आयो, साइन्स, इङ्ग्लिस, नेपाली।
साइन्स र म्याथ त झन् मेन लिन्छन्।
साइन्स त मैले पुरै गरेँ क्यारे, पुरै गरेँ, एउटा छोडिनँ।
गुड लक। अब सलुको नाम निस्किन्छ कि निस्किँदैन?
त्यहाँ पनि के अरे, त्यहाँ पनि पेपरमा पनि लास्टमा गुड लक भनेर लेखाएको थियो, सबैमा गुड लक पढा पढे भयो म के।
ल, मेरो साइडबाट नि गुड लक साथीहरू। म एकदमै बिरामी छु, एकदमै बिरामी छु। घाँटीले गरेर के टाउको दुखिरहेको, खाएको केही छैन बिहानदेखि। त्यो चिया खायो अहिले बनाएर दिएर। सलु, ब्रेड र अन्डा बनाउ त जाऊ। ल, भर्खरै उठेर अब जान्छु भनेर लागेको थिएँ, ट्याक्कै दिदी भन्छ, झस्याङ्ग भयो म त अनि।
म त बाटो त चिनिहालेँ एकैचोटि। हामी आइयो स्कुल लिएर, माइसालाई स्कुलबाट लिएर आयो।
सुतेर आएकिन् छोरी। ल, हिँड हिँड माथि।
आऊ त ल, नुनु गर्ने। तिमीलाई बडो निन्द्रा लागेछ जस्तो लाग्यो मलाई। नो नो, अलिकति नहेर्नु मम्मी, नहेर्नु।
वाउ, कति मिठो। सुत्दा सुत्दै ल्याएको स्कुलबाट अनि प्याउलो पर्यो।
तिमीलाई यहाँ कसैले रोक्दैन, सुत।
हाइट चाहिँ मेरो छोरीको कत्रो बढ्या हो 2 वर्ष।
पहिला मैले यसरी सुताउँदा ठ्याक्क भ्याउँथ्यो, अहिले त खुट्टा लत्रा।
2 वर्षमा हेर, 2 वर्षको नानी भन्छन्, कत्रो लम्बु भा।
सुत सुत।
छोरीले चाहिँ आइसक्रिम, खोइ बेबी आइसक्रिम खै? Wow, where is my baby? स्कुलबाट आउने बित्तिकै आइसक्रिम खानु पर्यो रे। ल, नदिउँ भनेको नाकबाट ऊ आइरहेछ।
ल।
नखिच्ने रे, नखिच्ने रे। छोरी, यम्मी छ?
यस भन।
उसलाई मन लागेन भने त यहाँ खिच्न पनि दिन्न, पिट्छ मलाई। पिट्दाखेरि म नि पिट्छु नि फेरि, धुलो पिठो पारेर छोरीलाई। धेरै घमण्डी भइन् भने त म पिट्छु त नि। हात उठाउने बा दादा र बहिनी भाइटिका लाउनु बसेको जस्तो नि।
आइसक्रिम खान बसेको।
यहाँ thank you दादा भन नि त, कसले ल्याइदियो आइसक्रिम?
अघि thank you भनेर चुप्पा गरिसकिन् बाटोमा।
हो?
आइसक्रिम किनिदिनु साथै thank you गर्छिन्, thank you पनि भन्दिन्, मिङ्क्यु भन्छन्, अनि चुप्पा गरिन्, लिएर आएको। नुना दिदी भन्दै देखाउँदै छिन् मलाई यसरी नुना दिदी गर्दै।
कस्तो लस्सो भएको आँखा।
निन्द्रै निन्द्रामा उठाएर ल्याएर, अनि अघि नै एकछिन अगाडि त सुत्यारे हामीले लिन जाँदा भन्दा एकछिन अगाडि त्यो
त्यही भएर निन्द्रा पुगेन। ल मेरो छोरी, आजको लागि यति नै guys, thank you so much है।
सबैजनालाई। अनि मेरो हेल्थ पनि एकदमै राम्रो छैन, एकदमै अनुहारबाट थाहा पाउनु भयो होला। अघि सलु एक्जाम दिन गएपछि त म सुत्न पनि सकिनँ, के अरे उठ्न पनि सकिनँ। सलुलाई पुऱ्याएर आएँ, दुईजनालाई पुऱ्याएर आएँ, त्यसपछि त म त सुतेको सुतै भएँ। ठ्याक्क अब उठेर अब यिनीहरूलाई लिन जानु पऱ्यो भनेर उठेको त सलु त दिदी दिदी भन्दै आएँ, अनि बल्ल थाहा भएन भए त सन्चै छैन।
म त गेटमा, के अरे, मैले त बाटो त एकैचोटि चिनिसकेको थिएँ, म त फर्केर आएँ।
सन्चै छैन त्यसैले मलाई चाहिँ गाइस, त्यसैले जस्तो छ इन्जोय गरेर राम्ररी हेर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला है। अनि त्यसपछि यदि भन्न चाहन्छु, so love you all guys, bye bye for today guys, love you.